उता आउँदै हुनुहुन्छ भनेर कि यता
सबै कोअर्डिनेट गर्ने यो गर्ने यहाँबाट चाहियो। पोखराको त
थारू सांस्कृतिक सङ्ग्रहालय, थारू सांस्कृतिक सङ्ग्रहालय, रत्ननगर 6 चितवन।
व्यवस्थापन होइन।
त्यो बिचरा अहिलेको धान कोठै त्यही हाँसालाई यसो दाना। अहिलेको बर्खाले धान खेती यस्तो गराएको छ बिचरा किसानहरू। अब वर्ष दिनभरि खाने अन्न टुप्पो टुप्पोको धानहरू मात्रै काटेर भए पनि मनलाई सन्तोष दिन यस्तो दुःख गर्नुभएको छ दाजुभाइहरूले। के गर्नु, अहिलेको बर्खा पानीले यस्तो गर्यो बिचरा, तरर पानी चुहिएको छ। हाम्रो साथीहरू थारू सांस्कृतिक सङ्ग्रहालय हेर्न आउनुभएको छ। ओहो, यहाँनिर त हिलो रहेछ। धान लिएर आएर यसरी यहाँ सुकाउनु भएको छ है। यसरी भएको
त्यो बेला मान्छे झिल्की हो नि त।
यसको लिनु
साथीहरू
स्नेल।
यस्तो छ हामी त धेरै स्वर्गमा रहेछ अहिलेको पानीको हिसाबले।
थारू सङ्ग्रहालय
विशाल सर,
भान्जा भुसाल,
भान्जा भुसाल
धेरै बिग्रिनु पाएन होला त्यो ठ्याक्कै दसैँको टाइमिङ भएको हुनाले।
अब एउटा सानो यसै बसेर परिचय कार्यक्रम
मामा भुसाल भान्जा भुसाल आउनुहुन्छ।
उहाँ मसँगै पढेको, हामी +2 पढ्ने बेलाको साथी, म टाढीचौर उहाँको घर यही हो। यो जग्गा उहाँहरूले आफै दिनुभएको।
ए
ठाउँको नाम शिव चौधरी।
अच्छा।
शिवनारायण चौधरी। अब घर चाहिँ रनपा 6 वर्षले।
अनि हामी चाहिँ 2044 सालको 41 सालको एसएलसी ब्याच हामी आज यहाँ जुटेका छौँ। धेरै ग्याप भयो, 37 वर्षपछि बल्ल हामी केही साथीहरूको आज अनुहार देख्न पाइयो, केही साथीहरू 37 वर्षपछि क्या, जस्तै उहाँको भयो होइन। अब हामी त भेट भइरहन्छ, उहाँ पनि भयो 37 वर्षपछि भेट, अरू त भेटघाट भइरहेको।
रामजी, मुख्य त रामजी हो कि।
यसको फोटो पनि चट्ट छुट्टै दियो नि।
फोटो बिग्रेछ।
ल हिँड्सियो भित्र।
मैले यो यसो भिडियो राख्छु, अहिले फोटो खिचौँला आउँदा फर्किँदा। Welcome गर्दैछु।
बासु सर हाम्रो के छ?
Please do not any photograph inside museum precaution photo.
अहिले मैले
अहिले शिवराम मरट।
चोरी हाल्यो भित्र गएर खिच्न नपाउने।
10जना मात्र।
पाइन्छ नेपाली।
समय जसको काम यस्तो हुन्छ।
जाऊ।
यस्तो हुन्छ भने अहिले उहाँले नबनाउनु के त।
फेरि बस्दै गर्नु
फोटो नखिच्नु होला।
भिडियो हुन्छ भन्नुभयो नि।
कुन कुन एरियामा बसोबास
पिङ्क कलर जति।
हजुर, त्यो तलको पिङ्क कलर जति लगभग सबै 22-24 जिल्ला।
फोटो खिच्नु भिडियोलाई।
हजुर।
अब त्यहाँ एउटा सुर्खेत चाहिँ छुट्या छ त्यहाँ।
छुट्या रहेछ होइन? त्यहाँ पनि छ नि।
हजुर, छ, सुर्खेत छ।
उदयपुर त कभर भएको रहेछ, सुर्खेत चाहिँ कभर भएको रहेछ।
उदयपुर चाहिँ कभर भएको छ, सुर्खेतको चाहिँ छैन।
त्यो माथि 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 मध्य पहाड र हिमालतिर नगएको है थारू। जहाँ जहाँसम्म छ त्यहीँ
त्यही नै
यो चितवनको पनि यो तल्लो भेग चाहिँ।
अब यसमा चाहिँ विशेष गरेर अब सत्य कुरो के हो, अब भ्रम के के थिए त्यसको बारेमा चाहिँ अलिकति जानकारी भनौँ।
गलत धारणा, थारू पराधीन जङ्गलमा बस्थे, थारू जङ्गलमा बस्ने, जङ्गलमा होइन रे।
जङ्गलमा त होइन होला। पहिला पहिला त यता नि जङ्गलै थियो नि त।
जङ्गलै थिए।
अन्य समूहहरू जस्तै थारू पनि वातावरणमा रचनात्मक रूपले घुलमिल थिए। गलत धारणा 5 थारूहरू इतिहासभन्दा बाहिर रहेर नेपाली समाजभन्दा अलग बसे भन्छन्। सत्य चाहिँ सबै समाज जस्तै थारू समाजमा पनि निरन्तर परिवर्तन भइरहेको छ।
अब यसमा चाहिँ प्रायः सबै कन्सेप्टकै कुराहरू होइन, सत्य कुरो के हो, गलत के हो भन्ने। जस्तै अब मलेरियाकै कुराहरू छ, मलेरिया
त्यही एउटा त्यो
एकदमै
बाहिर पनि हेर्न भ्याइने राम्रो राम्रो
पहिला यसले खेत जोत्ने। भङ्गी छोप्दै होला यो।
धेरै सबै घुम्ने
अब चौतारीबाट हट्यो है तपाईँको नाम।
मैले मगराम के हो। यता पनि
मयुरका प्वाखहरू। पहिलाका चप्पल है यो, यस्तो चप्पल लाएर पहिलाका आदिवासीहरू यसरी हेर्थे, खराउ भन्थे यसलाई। राम भगवान्को पालामा नि यसको नाम खराउ हो, खराउ।
यो के अरे कुकुर गाँठी हो कि?
के अरे?
कुकुर गाँठी हो के भन्छ खाने रोटीहरू हो कि?
ए रोटीहरू,
रोटी आइटम। यहाँको
हो यो हो क्या खास डौली बढाइ।
मान्छे
अरे डौली बढाइ।
माटाका घ्याम्पाहरू है, ठुल्ठुलो यो बिउ बलियोहरू राख्ने भाँडा,
मैला हान्ने यस्तो ढडिया मैला
ढडिया, माछा मार्ने ढडिया। यतातिर हेरेर यो सबै
ए हाँडी, मकै भुट्ने हाँडी देखाउ त।
मकै, कति ठुलो मकै भुट्ने हाँडी।
सामानमा बढी केन्द्रित गर्छ कि पटक
चलन
शरीरमा खोप्ने कि।
टाटो हान्ने। अहिले यसको ऊ उहाँ हेरेर खोप्दै लेडिजहरूले नि यहाँ चित्र बनाउँदै ल्याएर आमामा पहिलाका थारूहरूले यस्तो बनाउँथे। कति ठुलो
होइन, टाटो के कोप्थे
आउने।
त्यसबाट टाटो आयो।
अहिले टाटु आयो। खुट्टा खुट्टामा हेर्ने यस्तो कस्तो राम्रो खुट्टा बसेको छ। खुट्टा बसेको छ। खुर्केले भिरेर पहिला टाउकोमा छत्री ओढेर भिरेर यसरी घोङ्गी मार्नलाई मान्छेहरूले राप्तीमा यसरी साथीहरूले तर्ने पहिला यस्तो गर्थे। यसरी राप्ती खोला ठुल्ठुलो खोला हुँदा पुल नहुँदा यसरी हिसाबले खोला तर्ने हुन्थ्यो। घोङ्गी मार्ने, माछा मार्ने, थारू सिकारी थारू खेती गर्थे, माछा मार्थे, सिकारी गर्दैन थियो।
ल सहयोग गर्नु है, जाँतो किन्न सहयोग गर्नु।
यहाँ थरुन दिदीसँग फोटो खिच्छु एउटा, फोटो भिडियो बनाउँछु।